गृहमन्त्रीको कुर्सीमा सुदन गुरुङ बस्दा सुहाउँदैन भनेर टिप्पणी गर्नेहरू धेरै थिए। कदाचित यी सुदन गुरुङ हुँदैन थिए भने जेन्जी विद्रोह भएर पनि सुशीला कार्कीको सरकार गठन हुँदैन थियो। रवि र बालेनलाई कोठामा थुनेर सहमति नगरेसम्म ढोका खुल्दैन नभनेको भए रासोपाको बहुमत पनि आउँदैन थियो। प्रधानमन्त्रीको कुर्सीमा धेरैजसो नेताले र्याल काट्ने नै गृहमन्त्रीको कुर्सीमा हो। यस्तो लालच देखाउनुको एक मात्रै कारण भनेको सुन तस्करीबाट कमिसन खाने, भिजिट भिजा जस्ता लुपहोलबाट कमिसन खाने, आफ्ना सेटिङका मान्छेलाई सिडिओ प्रहरी प्रमुख बनाएर जिल्ला जिल्ला पठाउने र सबैतिर सेन्ट्रल कलेक्सन गर्ने। प्रहरीको रासन सरुवा बढुवामा समेत गृहमन्त्री लुट्ने गर्थे। त्यो कुर्सीमा बसेपछि सजिलै लुट्न पाइन्छ भन्ने थाहा पाएर नेताहरूको झगडा गृहमन्त्रीको कुर्सीमा हुने गरेको छ। आजसम्म कसैले पनि गृहमन्त्रीको कुर्सीमा बसेर जनतालाई सुविधा दिने काम गरेका छैनन्, किनभने अपवाद बाहेक हालसम्मका गृहमन्त्रीहरू गतिझाडा बैमान भएर हो। यदि कुनै पनि मन्त्रीले एउटा कुरा मात्रै कायम राख्यो भने उसको कार्यकाल स्वतः सफल हुन्छ। कायम राख्नुपर्ने कुरा हो इमान। यही इमान सुदनले कायम राख्यो भने मै ग्यारेन्टी गर्छु सुदन गुरुङ लामो समयसम्म सम्झिरहनु पर्ने गृहमन्त्रीको।